नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल टाइम्स अनलाइन टेलिभिजनमा। साथमा छु म बालिका पोखरेल। आजको बिहानको मौसमको खबर सहित तिहारको चौथो दिन आज गाई गोरु गोवर्धन महपूजा र नेपाल सम्बत सुरु भएको खबर सहित उपस्थित भएको छु। सुरुमा आज देशभरको मौसमी अवस्थाबारे छोटकरीमा जानकारी दिँदैछु। एकाएक मौसमी प्रणालीमा परिवर्तन देखिएको छ। मनसुन प्रणाली बाहिरिएसँगै खासै कुनै पनि मौसम प्रणालीको प्रभाव नरहेकोमा आजबाट पश्चिमी वायुको आंशिक प्रभाव देखिन थालेको छ। हाल कर्णाली र सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागले दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने बताएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा तथा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। आज राति सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा तथा कोशी र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम विभागले जारी गरेको बुलेटिनमा उल्लेख छ। आजबाट पश्चिमी वायुको आंशिक प्रभाव देखिन थालेकाले मौसममा केही परिवर्तन देखिएको मौसमविदहरूको भनाइ छ। पश्चिमी वायुको आंशिक प्रभावका कारण हिमपातको पनि सम्भावना रहेको छ। तिहारको टीकाको दिन भोलि बिहिबार पनि आजको जस्तो मौसम रहने पूर्वानुमान गरिएको छ। बिहिबार टीकाको समयमा उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन, तर पश्चिमी वायुको सामान्य प्रभावले पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलीसम्म हुने पूर्वानुमान छ, जसका कारणले पहाडी क्षेत्रका एक दुई ठाउँमा वर्षा हुनेछ। टीकाको दिन बिहिबार कोशी र मध्य प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली हुनेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। सबै प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको तिहार विशेष बुलेटिनमा उल्लेख गरिएको छ। यसैबीच आज कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोरु र कृषकहरूको पूजा आजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा आजा गरी मिठा खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ। यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठान्न परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार पनि भनिन्छ। आज आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। यस्तै नेपाल सम्बत 1146 आज देशभर विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। यस सम्बतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋणमोचन गरी नेपाल सम्बतको सुरुवात गरेका थिए। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धरको भनाइ छ। गरिब जनताको ऋणमोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए। विक्रम सम्वत 2065मा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गरेका थिए। आज साँझ नेवार समुदायमा महपूजा समेत गरिँदैछ। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हामी हरेक दिन बिहान मौसम सहितका अपडेट लिएर आउने नै छौँ। देश विदेशका दिनभरका खबर र विश्लेषणका लागि नेपाल टाइम्स हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्।